हामी बिरुवाका भागका बारेमा पढ्दैछौँ। हेर्नुहोस् है, मुख्यतया त बिरुवामा दुई भाग हुन्छन्, एउटा जमिन मुनिको भाग, अर्को जमिनभन्दा माथिको भाग। जमिन मुनिको भागलाई जरा प्रणाली र जमिनभन्दा माथिको भागलाई के भनिन्छ? काण्ड प्रणाली भनिन्छ। तपाईँहरू यहाँ स्पष्ट तरिकाले देख्न सक्नुहुन्छ, यो एउटा बिरुवा हो जो यसको जरा छ नि त, यो कहाँ हुन्छ? हामीले जहिले पनि हेऱ्यो भने जमिनभन्दा मुनि हुन्छ कि हुँदैन? यो जमिनमा भन्दा मुनि हुन्छ अनि बाँकी चाहिने मतलब जमिनभन्दा माथि हुन्छन्। जमिनभन्दा मुनि के मात्रै देख्न पाइ हुन्छन्? जराहरू मात्रै। अनि जमिनभन्दा माथि के के हुन्छन्?
काण्ड,
काण्ड, पात अनि फल, फुल पनि हुन्छ। हेर्नुहोस्, अब कोही अहिले अब सिजन अनुसार फुलमा फुले पनि फुल फुल्ने बिरुवाहरूमा त्यो विकसित बिरुवाहरूमा त्यस्तो किसिमको हुन्छ। त्यसैले हामीले अब के बुझ्नु पर्यो त भन्दा मुख्यतया त बिरुवाका कति भाग हुँदो रहेछन्? दुई। के के?
काण्ड प्रणाली र
काण्ड प्रणाली र जरा प्रणाली। जरा प्रणालीमा जराहरू हुँदो रहेछन्, काण्ड प्रणालीमा के हुँदो रहेछन्? काण्ड, पात, फल, फुल। अब सामान्य भन्नुपर्दाखेरि बिरुवाका जराहरू जमिनभन्दा मुनि हुन्छन्। उनीहरूले विशेष गर्ने काम भनेको बिरुवालाई अड्याउने जमिनमा, अनि त्यसै गरेर जमिनमा भएको पानी तथा लवणलाई सोसेर कहाँसम्म पुर्याउने? पातसम्म पुर्याउने। काण्ड प्रणालीमा भएका काण्डले बिरुवाको भार थाम्ने अनि पातले सूर्यको प्रकाशको उपस्थितिमा पातमा भएको क्लोरोफिल तत्त्वको माध्यमबाट जराले सोसेको पानी हावामा भएको कार्बन डाइअक्साइड ग्यास मिसाएर के गर्ने त? खाना बनाउने। अनि फलले खाद्य पदार्थ सञ्चय गर्ने काम, बिउहरू भण्डारण गर्ने बिउ पनि यसैभित्र हुन्छ। अनि फुलले जाने बेला के गर्छ त? फुल बिरुवाको एउटा महत्त्वपूर्ण अङ्ग हो जसले प्रजनन कार्यमा पनि के गर्ने गर्दछ? सहयोग गर्ने गर्दछ। यसकारण बिरुवाका मुख्य दुई भाग हुँदो रहेछन्। यो विकसित बिरुवाहरूमा है, फेरि अविकसित बिरुवाहरूमा त हिजो हामीले हेरेका थियौँ नि, त्यो लेउको त अब न जरा प्रणाली थियो न काण्ड प्रणाली, त्यत्तिकै चिप्के जस्तो भएको थियो। त्यसमा कुन पात हो, कुन फल हो, कुन फुल हो भन्ने कुरा देख्न पाइन्छ? पाइँदैन हो। त्यसैले बिरुवाका मुख्यतया त कतिवटा प्रणाली हुँदो रहेछन्? दुई, जरा प्रणाली र काण्ड प्रणाली। जमिनभन्दा मुनिको भाग जरा प्रणाली, जमिनभन्दा माथिको भाग काण्ड प्रणाली हुँदो रहेछ। अब बाँकी बिरुवाका भागहरूमा जरा, काण्ड, पात, फल, फुल यिनीहरूको विस्तृत अध्ययन, यिनीहरूले गर्ने कामको बारेमा हामी दोस्रो दिन कक्षामा अध्ययन गर्नेछौँ, पढ्नेछौँ है त। त्यस्तो हुन्छ है त विद्यार्थीहरू, थाहा पाउनुभयो बिरुवाका कतिवटा भाग हुँदो रहेछन्? के के? जरा प्रणाली र जरा प्रणाली भनेको कुन प्रणाली हो?
काण्ड प्रणाली,
जमिनभन्दा मुनिकोलाई जरा प्रणाली अनि जमिनभन्दा माथिकोलाई।
काण्ड प्रणाली।
अब त बुझ्यौ नि? ल ठिक छ, ल धन्यवाद। ल आज हामीलाई यो बिरुवाका भागहरूको अध्ययन गर्नको निम्ति हामीलाई आफ्नो घरबाट वनस्पतिहरू ल्याएर सहयोग गर्ने ललित छेडाल, त्यसै गरेर किरण छेडाल, अनि यो कसले ल्याएको हो यो सन्तोष छेडाल, तिनैजना केटाहरूलाई, छात्रहरूलाई हार्दिक धन्यवाद। अनि धन्यवाद मात्रै भन्नुपर्छ कि ताली पनि दिनुपर्छ? हो, केटीहरूलाई पनि धन्यवाद, किनभने उनीहरूले बिरुवा नल्याउन सके पनि ताली त पिटिदिएकोमा धन्यवाद।